स्वदेश तथा विदेशबाट रोधी टेलिभिजन मार्फत रोधी कार्यक्रम हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। रोधीको यो नयाँ श्रृङ्खलामा म टसबहादुर गुरुङ। सदाको जस्तै आज पनि हामी रोधी बस्न तयारी अवस्थामा आइसकेका छौँ। हामीसँगै रोधी बस्नको लागि गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका वडा नम्बर 1 श्रीचौर डाँडा गाउँबाट पाल्नुभएका आदरणीय बुबा मुमाहरू, दाइ दिदीहरू हुनुहुन्छ, दाइ भाउजूहरू, सम्पूर्णलाई रोधी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामीसँगै रोधी बस्नको लागि आज आउनुभएको छ जन्मथलो नेपाल कर्मथलो युके बनाउँदै आउनुभएका आदरणीय समाजसेवी व्यक्तित्व गजबहादुर गुरुङज्यू, यहाँलाई फेरि पनि रोधी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी उहाँका धर्मपत्नी बसरती गुरुङज्यू, यहाँलाई पनि रोधी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सँगै साथमा समाजसेवी व्यक्तित्व आदरणीय मिनबहादुर गुरुङज्यू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सँगै साथमा उहाँको धर्मपत्नी पशुपति गुरुङज्यू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सँगै साथमा आदरणीय ध्रुवबहादुर गुरुङज्यू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सँगै साथमा उहाँका धर्मपत्नी बिनु गुरुङज्यू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। रोधी कार्यक्रमलाई पूर्णता दिलाउनको लागि रोस्यो बाबाको भूमिका निर्वाह गरिदिनुको लागि म युके अक्सफोर्ड केन्टमा रहनुभएका आदरणीय नरेन्द्र गुरुङज्यू, यहाँलाई रोस्यो बाबाको भूमिकामा रहनको लागि अनुरोध गर्न चाहन्छु। सँगै साथमा उहाँको धर्मपत्नी शोभा गुरुङज्यूलाई पनि रोस्यो आमाको रूपमा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको रोधीमा रमाइलो गर्नको लागि, रोधी बस्नको लागि तनहुँ रिसिङबाट मधु थापा मगरज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी रिसिङबाटै हुनुहुन्छ रबिना आले मगरज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी स्याङ्जा बिरुवाबाट तम्सिएर आउनु भएको छ बत्ती कुमारी थापा मगर, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी काशीकोट पाउँदुरबाट झिल्के हुँदै आउनु भएको छ टेक छेत्रीज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी रिसिङबाटै आउनु भएको छ कमल आले मगरज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अब पनि हामी दोहोरी सुन्न गइरहेका छौँ मानुङ कोटैमा, जुन गीतका स्रष्टाहरू शब्दलय बद्री सापकोटा र स्वरमा बद्री सापकोटा र शान्तिश्री परियारको आवाजमा रहेको यो मिठो गीत टेक छेत्री भर्सेस मधु थापा मगरको बिचमा हामी यो घम्साघम्सी दोहोरी सुन्नेछौँ, स्वीकार्नुहोला। धन्यवाद।
रोधीमा भेटियो मनको झझल्को मेटियो, रोधीमा भेटियो मनको झझल्को मेटियो। एलु है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा, एलु है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा, एलो है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
हे एकोरो हेरेको ए छौकी मायाले बेरेको, एकोरो हेरेको ए छौकी मायाले बेरेको, एलो है मानो कोटैमा नजर नलगा लाली ओठैमा, एलो है मानो कोटैमा नजर नलगा लाली ओठैमा, एलो है मानो कोटैमा नजर नलगा लाली ओठैमा।
पाए मन मिसाउने तिमी हेर्दा नि रिसाउने, पाए मन मिसाउने तिमी हेर्दा नि रिसाउने, है मानो कोटैमा मेरो दिल लाली ओठैमा। हेलो है मानो कोठैमा मेरो दिल बस्यो लाली ओठैमा। हेलो है मानो कोठैमा मेरो दिल बस्यो लाली ओठैमा।
हे मनमा सोच के को ए होला रिसा झैँ देखेको। मनमा सोच के को ए होला रिसा झैँ देखेको। लु है मानु कोटैमा नजर नलगा लाली ओठैमा। ए लु है मानु कोटैमा नजर नलगा लाली ओठैमा। ए लु है मानु कोटैमा नजर नलगा लाली ओठैमा।
बोल्न निरर लाउने अलि मूर्ख छेउ डर लाउने। बोल्न निरर लाउने अलि मूर्ख छेउ डर लाउने। हेलो है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। हेलो है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। हेलो है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
हे सुन हैन पितलमा ए मूर्ख मनको शीतलमा। सुन हैन पितलमा ए मूर्ख मनको शीतलमा। ए लु है मानु गोटैमा नजर नलगा लाली ओठैमा। ए लु है मानु गोटैमा नजर नलगा लाली ओठैमा। ए लु है मानु गोटैमा नजर नलगा लाली ओठैमा।
रिसा झैँ छौ के रे क्यारम मगर्नी हौ के रे। रिसा झैँ छौ के रे क्यारम मगर्नी हौ के रे। है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। हेलो है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। हेलो है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
हे हराउला डर त ए बुझौ सङ्गत गर त। हराउला डर त ए बुझौ सङ्गत गर त। ए लु है मानु कोटैमा नजर नलगा लाली ओठैमा। ए लु है मानु कोटैमा नजर नलगा लाली ओठैमा। ए लु है मानु कोटैमा नजर नलगा लाली ओठैमा।
विचार लाउँदै थिए घुम्दै त्यही बाटो आउँदै थिए। विचार लाउँदै थिए घुम्दै त्यही बाटो आउँदै थिए। है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
लाली ओठैमा।
हे भा मन पराको ए फेरि के खान डराको। भा मन पराको ए फेरि के खान डराको। ए लु है मानु कोटैमा नजर नलगाऊ लाली ओठैमा। ए लु है मानु कोटैमा नजर नलगाऊ लाली ओठैमा। ए लु है मानु कोटैमा नजर नलगाऊ लाली ओठैमा।
पछुतै बसेका धेरै भेट्या छु फसेका। पछुतै बसेका धेरै भेट्या छु फसेका। है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
हे मन्जिते जागरले ए बुझा फसाउन मगरले। मन्जिते जागरले बुझा फसाउन मगरले। लु है मानु कोटैमा नजर नलगाऊ लाली ओठैमा। लु है मानु कोटैमा नजर नलगाऊ लाली ओठैमा। लु है मानु कोटैमा नजर नलगाऊ लाली ओठैमा।
ठिकै हो अतनी तर के आधार छ तनी। ठिकै हो अतनी तर के आधार छ तनी। है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
हे कति बुद्धु बाँदर ए माया चाहियो कि आधार। ए कति बुद्धु बाँदर ए माया चाहियो कि आधार। ए लु है मानु कोटैमा नजर नलगाऊ लाली ओठैमा। ए लु है मानु कोटैमा नजर नलगाऊ लाली ओठैमा। ए लु है मानु कोटैमा नजर नलगाऊ लाली ओठैमा।
माया नि चाहिन्छ पहिला बुझ्न नि पाइन्छ। माया नि चाहिन्छ पहिला बुझ्न नि पाइन्छ। है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
हे नजिकै भएर ए बुझरी सिंहमा
कि कसम अझै कोही छैन कि।
तिम्रो भएन कि कसम तिम्रो कोही छैन कि। लौ है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। लौ है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। लौ है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
हे छैन के ढाटेको, एको छ म एकल काटेको। छैन के ढाटेको, एको छ म एकल काटेको। लु है मानु कोटैमा नजर नलगाऊ लाली ओठैमा। लु है मानु कोटैमा नजर नलगाऊ लाली ओठैमा। लु है मानु कोटैमा नजर नलगाऊ लाली ओठैमा।
मन पौली आयो कठै कटकै मन खायो।
मन पौली आयो कठै कटकै मन खायो। लु है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। लु है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। लु है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
हे जे भन्छौ भने ए साँचो जे थियो त्यही भने। जे भन्छौ भने ए साँचो जे थियो त्यही भने। लु है मानो कोटैमा नजर नलगाऊ लाली ओठैमा। लु है मानो कोटैमा नजर नलगाऊ लाली ओठैमा। लु है मानो कोटैमा नजर नलगाऊ लाली ओठैमा।
अब के भन्छौ त, साँच्चै बाहुनी बन्छौ त।
अब के भन्छौ त, साँच्चै बाहुनी बन्छौ त। लु है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। लु है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। लु है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
हे रोक्छ र कुनले ए लग्यो छ्यामानी बाहुनले। रोक्छ र कुनले लग्यो छ्यामानी बाहुनले। लु है मानो कोटैमा नजर नलगाऊ लाली ओठैमा। लु है मानो कोटैमा नजर नलगाऊ लाली ओठैमा। लु है मानो कोटैमा नजर नलगाऊ लाली ओठैमा।
अलमल किन आजै यतै त जमिन।
अलमल किन आज यतै त जमिन।
कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा। है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
हे भयो हाँसनी बोलनी अब जाने त होला नि। हाँसनी बोलनी अब जाने त होला नि। लु है मानौ गोटैमा नजर नलगा लाली ओठैमा। लु है मानौ गोटैमा नजर नलगा लाली ओठैमा।
लु है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
लु है मानौ गोटैमा नजर नलगा लाली ओठैमा।
लु है मानो कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
लु है मानौ गोटैमा नजर नलगाउ लाली ओठैमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु गायक टेक छेत्री र गायिका मधु थापा मगरले अत्यन्तै यो मिठो गीत दोहोरी गाइदिनु भयो। सबै रोसो बाबा आमा चाहिँ सबै तल झरेर चाहिँ रमाइलो साथमा नाचिदिनु भएको छ। यही हो रोदीको रमाइलो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी बिदा लिनुभन्दा अगाडि आफ्ना केही कुराहरू राख्नको लागि फेरि पनि समाजसेवी व्यक्तित्व आदरणीय मिनबहादुर गुरुङ दाईलाई छोटो आफ्नो भनाइ राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद भाइ। विशेष गरेर सबै कुरो पहिला नै कभर भइसकेको छ। अनि आज हाम्रो यहाँ रोदी टिभी कार्यक्रम पोखरामा आएर भरपुर मनोरञ्जन लिने सपना एकदम सफल भएको छ। हामीलाई एकदमै साथ सहयोग दिएर जति पनि हाम्रो कमी कमजोरीहरूलाई सुधारेर अगाडि लगेर यहाँसम्म मनोरञ्जन दिन सफल हुने हाम्रो संयोजक टिमवर्गहरू, मिठो स्वरकी धनी गायिका बहिनीहरू अनि गायक दाजुभाइहरू भाइहरू सबैलाई एकमुष्टमा फेरि पनि thank you very much भन्दै हजुरहरूको जति पनि यहाँको उन्नति प्रगतिको कामना गर्दछौँ हामी। सधैँभरि तपाईँहरूको सुभविष्यको सफल कामना होस्। अनि रोदी टिभी कार्यक्रम पोखरा तपाईँहरू एकदमै फास्ट ट्र्याकमा अगाडि बढिरहनु भएको देखेको छु। अझै पनि चरम सीमामा पुग्न सफल होस् भन्दै मेरो एक शब्द यही नै टुङ्ग्याउँछु।
सम्पूर्ण सिङ्गो टिमलाई रोदी परिवारको तर्फबाट, रोदी टेलिभिजनको टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि भाग्यले साथ दिए अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै प्रविधिमा साथ दिनुहुने टेकमान गुरुङ सोल्टी, त्यस्तै गरी क्यामेरा पर्सनमा रहनुहुने सन्दीप पुलामी मगरज्यू, रिजन गुरुङ, त्यस्तै गरी कवीर गुरुङ, त्यस्तै गरी यो रोदी कार्यक्रमका परिकल्पनाकार भोज गुरुङज्यू, पर्दा पछाडि रहेर सदैव अरूलाई अगाडि धकेलिरहनुहुने हाम्रो संरक्षक गमबहादुर गुरुङज्यू र हाम्रो व्यवस्थापिका निवेता गुरुङ लगायत सिङ्गो टिमलाई धन्यवाद दिँदै आजको श्रृङ्खला यहीँ सकिएको जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय रोदी।